नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजनेस फोरममा स्वागत छ। बिजनेस फोरममा आज हामी कतार र खाडी मुलुकमा भएका नेपालीहरूको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। आज हामी घर घरको विषयवस्तु बनेको छ कतारको जुन समस्या देखिएको छ र कतारका छिमेकी मुलुकहरूले कतारलाई नाकाबन्दी गरेको अवस्था छ र कतारमा मात्रै 5 लाख भन्दा बढी नेपाली कामदार रहेको अनुमान गरिएको छ र अहिले खाडी मलेसिया लगायतका मुलुकहरूमा 20 लाख भन्दा बढी नेपाली कामदार छन् र वैदेशिक रोजगारको लागि मात्रै गएका नेपालीको सङ्ख्या 40 लाखको हाराहारीमा रहेको छ। कतारले आतङ्कवादी समूहलाई आर्थिक सहयोग गरेको र आपसी मतभेद बढाउने काम गरेको भन्दै कतारसँग सम्बन्ध तोडेर र अन्य उसका छिमेकी मुलुकहरू यतिखेर कतारसँग सम्बन्ध विच्छेद गरेको अवस्था छ। र यसै विषयमा आज हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल आज हामीसँग हुनुहुन्छ। स्टुडियोमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। कतारको विषयले तपाईँलाई निकै अप्ठ्यारो पारेको होला यति बेला, होइन? धेरैजनाको फोन आएको होला, विदेशमा भएका नेपालीहरू धेरै अल्पत्र परेको छन् भन्ने कुरा आएको छ। वास्तवमा यो विषय के हो? अहिले पनि कतार जाने क्रम रोकिएको छैन कि कसो हो?
होइन, कतार जाने क्रम रोकिएको छैन, कतार गइराखेका छन् र कतारलाई रोक्नुपर्छ भनेर अहिले कहीँ कतैबाट नेपाल सरकारले पनि भनेको छैन र हामीले पनि अहिले तत्काल रोकिहाल्नुपर्छ भन्ने अवस्था महसुस गरेका छैनौँ। र कतारको जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, अब अहिले आम सञ्चार माध्यममा आइरहेछ कतारका छिमेकी मुलुकहरूले उसले त्यहाँ आतङ्ककारीलाई चाहिँ सहयोग गरेको भन्ने आरोपमा कतारसँग आफ्नो कूटनीतिक सम्बन्ध विच्छेद गरेर अब नाकाबन्दी लगाएको अवस्था छ। र त्यसका कारणले अब कतारमा अहिले अब एक्ज्याक्ट डाटा अब नेपाल सरकारसँग पनि छैन, 5 लाखदेखि 6 लाखको हाराहारीमा नेपालीहरू कतारमा रहेको अनुमान गरिन्छ। र त्यहाँ रहेका नेपालीहरूलाई अब यसले गर्दा कुनै समस्या पर्ने हो कि भन्ने हिसाबले हामीले यसलाई एकदमै चनाखोपूर्ण तरिकाले निहालिराखेका छौँ र अहिलेसम्म कुनै त्यस्तो किसिमको समस्या आएको छैन। त्यहाँको वातावरण यथावत पहिला जस्तो छ त्यस्तै किसिमको वातावरण छ। र त्यही पनि अब छिमेकी मुलुकहरूले कूटनीतिक सम्बन्ध विच्छेद गरेर नाकाबन्दी लगाएको अवस्थामा भोलि कुनै पनि बेला कुनै केही पनि समस्या आउन सक्ने भएको कारणले हामीले यसलाई एकदमै संवेदनशील हिसाबले यसलाई निहालिरहेछौँ र यसलाई हेरिरहेछौँ र सरकारसँग पनि हाम्रो नियमित हामी सम्पर्कमा छौँ।
अध्यक्ष, जस्तो यहाँ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ, हामीलाई कतार र कतारका छेउछाउका मुलुकमा रहेका नेपाली कामदारहरूको केही इमेलहरू पनि प्राप्त भएको छ, सम्पर्क प्राप्त भएको छ। उहाँहरूको भनाइ चाहिँ के छ भने अब कतारमा खाद्यान्नको समस्या भयो भने के गर्ने, अथवा जुन कम्पनीमा नेपालीहरू काम गरिरहेका छन् त्यो कम्पनी बन्द भयो भने के गर्ने, कन्स्ट्रक्सनको कामहरू बन्द हुन सक्ने अवस्था छ भनिएको छ। यो अवस्थालाई चाहिँ यहाँहरू जस्तो व्यवसायले कसरी हेर्नुभएको छ?
होइन, एकदमै मैले तपाईँलाई अगाडि भने नि, यसलाई एकदम संवेदनशील हिसाबले हामीले निहालिरहेछौँ। र अब त्यहाँ अहिले मलाई लाग्छ, आशा गरौँ यो एउटा सामान्य केही मिसअन्डरस्ट्यान्डिङ भएर त्यहाँको कूटनीतिक सम्बन्ध बिग्रिया जस्तो लाग्छ। यसलाई मलाई लाग्छ कतारले भोलि यो सम्बन्धलाई फेरि अब आफ्ना केही कमी कमजोरी छ भने त्यसलाई सुधारेर यो सम्बन्ध पुनर्स्थापित गर्छ र यो मलाई लाग्छ लामो समयसम्म यो नजाला। तर के भने यो नजाला भन्दा भन्दै पनि अब अहिले कूटनीतिक सम्बन्ध विच्छेद भएको बेलामा हामीले यसलाई एकदम चनाखोपूर्ण तरिकाले हेर्नुपर्छ। र तपाईँले जसरी भन्नुभयो त्यहाँको कम्पनीहरू भोलि खाद्यान्नको समस्या होला, कम्पनीहरू बन्द होलान् भन्ने, मैले हो यो यस्तो अवस्था आयो भने यसमा नेपाल सरकारको सहकार्यमा, नेपाल सरकारको सहयोगमा, हामी वैदेशिक रोजगार व्यवसायी सङ्घको पनि पहलमा र सहयोगमा अब त्यहाँ भएका नेपालीहरूलाई रेस्क्यु गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो उनीहरूलाई अब नेपाल लिएर आउनुपर्छ। यसमा एकल प्रयासले वैदेशिक रोजगार व्यवसायी सङ्घले अथवा वैदेशिक रोजगारीमा पठाउने चाहिँ कुनै एउटा म्यानपावर एजेन्सीले मात्रै गर्न सकिने अवस्था रहँदैन। त्यतिखेर चाहिँ कूटनीतिक हिसाबले सहयोग गर्न नेपाल सरकारले गर्नुपर्छ। त्यहाँ नेपालको राजदूतावास पनि छ, त्यहाँको नेपाली राजदूतसँग मेरो नियमित सम्पर्कमै हुनुहुन्छ, उहाँसँग सम्पर्क गरिरहेको छु। अहिले कुनै त्यस्तो किसिमको समस्या कतारमा
जस्तो हामीलाई केही कामदारहरूले भन्नुभएको छ कि राजदूतावासले रेस्पोन्स गरिरहेको छैन,
होइन, सुन्नुहोस् न, एउटा कुरा यसमा यता नजाउँ।
राजदूतावासहरूसँग भेटघाट हुँदैन भन्नुहुन्छ।
होइन नवराजजी, एकदमै तपाईँले अब यसमा यसलाई बढी एक्जाजरेट गरेर बढाउनेतिर गर्नु होइन। अब त्यहाँ 5.5 लाख 6 लाख जति नेपाली छन्, हरेक मान्छेले सम्पर्क गरेर खोज्छन् होला। अब जनशक्ति राजदूतावासमा कमी छ, अब सबैसँग 24 आवर चाहिँ राजदूत सम्पर्कमा बस्न नसक्नुहुन्छ, त्यहाँका अरू कर्मचारी बस्न नसक्छन्। तर त्यहाँको राजदूतावास एकदमै संवेदनशील हिसाबले हेरिरहेछ, होइन संवेदनशील हिसाबले बसिरहेछ।
जस्तो यहाँ एउटा कुरा नि, कतारमा भएको राजदूतावासलाई नेपाली कामदारहरूको बारेमा रेकर्ड थाहा छ त? छ उहाँहरूसँग?
होइन, रेकर्ड थाहा छैन कति नेपालीहरू कतारमा छ।
कहाँ छन् नेपाली भने
होइन, अब यो सुन्नु न, श्रम स्वीकृति लिएर हजुर
जस्तो मानौ नि नेपाली कामदारहरू कुन कुन सहरमा छन्, कुन कुन अवस्थामा छन्, कुन कारखानामा छन्, कहाँ छन् भन्ने कुरा रेकर्ड हुन्छ हुँदैन?
होइन त्यो त सुन्नुहोस् यस्तो छ, त्यो रेकर्ड पनि सबै अप टु डेट रेकर्ड चाहिँ राजदूतावासमा पनि छैन।
नेपाली दूतावासलाई कमसेकम रेकर्ड हुनुपर्ने हो नि त।
होइन नेपाली दूतावासलाई रेकर्ड हुनुपर्ने, दूतावासले राख्नुपर्ने हो। अब त्यो त्यस्तो किसिमको मेकानिजम अहिलेसम्म तयार भएको छैन।
जस्तो भनौँ न यहाँहरूले गएर चाहिँ परराष्ट्र मन्त्रालयमा गएर भन्नुभएको छ कि छैन, के छ?
होइन, परराष्ट्र यस्तो छ, सुन्नु न, त्यहाँ पठाउने कुन कम्पनीमा पठाइयो के गरियो भन्ने कुरा चाहिँ हामी वैदेशिक रोजगार व्यवसाय नेपाल सरकारबाट इजाजत प्राप्त कम्पनीहरूले श्रम नेपाल सरकारबाट स्वीकृति लिएर पठाउँदाखेरि अब हामीसँग लगभग 800 एजेन्सीहरू क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग त्यो डाटा लिन चाह्यो भने हरेकले दिँदाखेरि त्यो डाटा निस्किन्छ। तर सरकारसँग त्यस्तो किसिमको मेकानिजम सरकारले तयार गरेको छैन कि यहाँबाट जाने कामदारहरू त्यहाँ जाँदाखेरि कुन कुन ठाउँमा छन्, कुन कम्पनीमा छन् भने वैदेशिक रोजगार विभागमा होला, तर नेपाली राजदूतावासमा त्यसको रेकर्ड छैन। तर नभए पनि नेपाली राजदूतावास छ कतारमा र त्यहाँ कतारमा काम गर्ने नेपालीहरू हुनुहुन्छ र जुनसुकै कम्पनीमा गए पनि उहाँहरूलाई समस्या आयो भने कुनै पनि सुन्नु न, उनीहरूलाई कुनै किसिमको समस्या आयो भने उहाँहरूले राजदूतावासमा गएर आफ्नो समस्या यस्तो आयो भनेर उहाँहरूले जानकारी गराउनुहुन्छ, उहाँहरूले कम्प्लेन गर्नुहुन्छ, त्यसपछि राजदूतावासले उहाँहरूको बारे समस्या समाधान गर्नलाई पहल गर्छ।
अध्यक्षज्यू म एउटा कुरा सोध्न अध्यक्षज्यू म एउटा कुरा भन्न चाहेँ।
र अहिलेको अवस्थामा त्यस्तो कुनै पनि समस्या नभएको कारणले अब त्यसो आत्तिनुपर्ने, हतारिनुपर्ने, त्यो गरिहाल्नुपर्ने जस्तो मैले देख्दिनँ।
अध्यक्षज्यू म एउटा कुरा सोध्न चाहन्छु। आज घर घरको समस्या हो यो।
हजुर हो,
प्रत्येक नेपालीको घर घरबाट कोही न कोही मानिस विदेश गएका छन् होइन, कामको लागि, अरू होइन खाडी मुलुक लगायत विभिन्न देशमा छन्।
हजुर हजुर हो, हजुर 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 हजुर
भनेपछि यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, छाता सङ्गठन नै हो।
हजुर हजुर हजुर
यहाँले भन्नुभयो 800 चाहिँ म्यानपावर कम्पनी एजेन्सीहरू काम गरिरहेका छन् भन्नुभयो होइन।
हजुर हजुर
तर प्रत्येक म्यानपावर कम्पनीहरूले आफ्नो कामदार कहाँ पठाए, कुन कम्पनीमा पठाए र आफूले पठाएको कामदारहरू सुरक्षित छ कि छैनन् र उनीहरूले काम पाएको अवस्था छ कि छैन, अल्पत्र परेको अवस्था छ कि के छ भनेर तपाईँहरूको एजेन्सीले, व्यवसायी साथीहरूले याद गर्नुभएको छ, ध्यान दिनुभएको छ त?
एकदमै एकदमै मैले तपाईँलाई अघि भनिसकेँ नि, हामी सबै व्यवसायीले जो जसले पठायौँ हामीले सबैले हामीले पठाएका कामदारहरू कुन कम्पनीमा पठायो के छ भन्ने कुरा सबैले एकदमै उनीहरूसँग सम्पर्कमा बसेर हामी एकदमै निहालिरहेछौँ, हेरिरहेछौँ। अहिलेसम्म त्यस्तो कुनै कुनै एजेन्सीमा कहीँ कतैबाट हामीलाई यस्तो समस्या पऱ्यो के पऱ्यो अहिलेका यसका कारणले जुन यो अहिले कूटनीतिक सम्बन्ध विच्छेद भइसके पछाडि त्यसका कारणले कुनै पनि किसिमको समस्या आएको भन्ने अहिलेसम्म कसैको पनि जानकारीमा छैन।
भनेपछि यहाँ सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, जस्तो यहाँको एजेन्सीले अथवा कोही कसैले बदमासी गरेको अवस्था छ, लापरवाही गरेको छ, हेलचाकरी गरेको छ भने त्यस्ता म्यानपावर व्यवसायहरूलाई तपाईँहरूले चाहिँ कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हजुर
आफैले पनि आन्तरिक रूपमा
होइन होइन सुन्नु न, हामीले होइन आन्तरिक रूपमा हामीले कारवाही गर्ने भनेको हामीले के भने सङ्घको साधारण सदस्यताबाट नराख्ने, साधारण सदस्यताबाट निलम्बन गर्ने अथवा निष्कासन गर्ने हो। र होइन त्यो अवस्था हुनसक्छ कसैले एकदमै गैर जिम्मेवारीपूर्ण काम गर्यो भने
त्यो अवस्था हुनसक्छ। भनेपछि खराब काम गर्ने म्यानपावर कम्पनीहरूलाई, व्यवसायी साथीहरूलाई चाहिँ सदस्यताबाट पनि हटाउन सकिन्छ।
एकदमै जानी जानी तपाईँको इन्टेन्सनली खराब गरेर अब यो व्यवसायलाई बदनामै गराउने किसिमको हिसाबले लाग्यो भने त्यसलाई गर्न सकिन्छ, हाम्रो विधानमा व्यवस्था छ। तर अरू बाँकी काम भनेको नेपाल सरकारले गर्ने हो, नेपाल सरकारले अनुगमन गर्ने हो, नेपाल सरकारले बुझ्ने हो। त्यो गर्दाखेरि यदि कसैले लापरवाही नै गरेको छ भने त्यसलाई कारवाही हुन्छ। तर अहिलेसम्म मैले तपाईँले कुरा उठाउनुभयो कतार पठाउने हाम्रा एजेन्सी जति स्वीकृत प्राप्त एजेन्सीहरू छन् उनीहरूले पठाएको उसमा चाहिँ अहिलेको यो कूटनीतिक सम्बन्ध उसका छिमेकी कतारका छिमेकी मुलुकहरूले कतारसँग गरेको कूटनीतिक सम्बन्ध विच्छेद गरेका कारणले कुनै त्यस्तो समस्या आएको समस्या छैन। र हामीले यसलाई एकदमै तपाईँको सूक्ष्म रूपमा निहालेर बसिरहेछौँ।
जस्तो भनौँ न उहाँहरूले चाहेको अवस्थामा सम्पर्क गर्न खोज्नुभयो, व्यवसायी साथीहरूलाई भेट्नु भएन भने यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँलाई गर्न सक्नुहुन्छ त?
होइन, मलाई फोन गर्न पनि सक्नुहुन्छ, तर व्यवसायी साथीलाई भेट्न सक्नु भएन भन्ने कुरै हुन्न। जुन एजेन्सी पठाएको त्यो एजेन्सी एकदमै पूर्ण रूपमा जिम्मेवार छ र उहाँहरू चाहिँ आफूले पठाएका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पूर्ण तपाईँको 24 घन्टा सम्पर्कमै हुनुहुन्छ। कुनै त्यस्तो समस्या पऱ्यो भने उहाँहरूले आफूले गएको एजेन्सीमा खबर गर्नुहुन्छ, एजेन्सीले चाहिँ भोलि आफूले आफ्नो पहलले गर्न सकेन भने हामीलाई जानकारी गराउँछ र हामीले पनि हाम्रो पहलमा नसक्यो भने नेपाल सरकारलाई जानकारी गराएर नेपाल सरकारसँग मिलेर त्यसको समस्या समाधान गर्ने हो।
कतारमा जसले भनेपछि कतारमा जसले कामदार पठाउनु भएको छ, जो कम्पनी मार्फत उनीहरू गएका छन्, उनीहरूले सम्पर्क राख्न सक्छन्।
सक्छन्, एकदम एकदम मजाले सक्छन् र गरिरहेछन्, विगतमा पनि भइरहेछ सम्पर्क, अहिले पनि हुन्छ।
यदि भेटिएन भनेदेखि सङ्घको अध्यक्षलाई भन्दा पनि भयो।
भयो भयो मलाई भन्दाखेरि भयो एकदमै मलाई गर्नु, तर भेटिएन भन्ने कुरा तपाईँले जुन भन्नुभयो त्यो हुँदै हुँदैन। जुन एजेन्सीले पठायो त्यो एजेन्सी पठाउने एजेन्सी पूर्ण रूपमा जिम्मेवार हुन्छ। ऊ जतिखेर पनि त्यो आफूले पठाएका व्यक्तिहरूसँग सम्पर्कमै हुन्छ, एकदम सक्छ।
भनेपछि कामदारको परिवारले पनि गएर बुझ्न सक्छन्।
जुन एजेन्सीबाट गएको त्यो एजेन्सीमा गएर बुझ्न सक्छन् कामदारको घर परिवारले पनि।
भनेपछि यदि भोलि भेटिएन भने सङ्घको अध्यक्षलाई नै फोन गर्न सकिन्छ।
अब मलाई सम्पर्क गर्न सक्नुहुन्छ, यो एजेन्सीबाट आएको हो, मलाई यसो समस्या पऱ्यो, एजेन्सी मेरो सम्पर्कमा आएन अथवा कन्ट्याक्ट भएन भनेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो भयो भने अब मेरो 9851036929,
सम्पर्क नम्बर भनिदिनुहोस् न तपाईँको। 98 510 36 929।
36929। हजुर
सङ्घको अध्यक्ष विमल ढकाल।
हजुर।
दर्शकवृन्द, यहाँहरूले पनि यहाँहरूको आफन्तहरू अथवा परिवारका व्यक्तिहरू कतार लगायतका खाडी मुलुकहरूमा कति अल्पत्र पर्नुभएको छ अप्ठ्यारोमा पर्नुभएको छ अथवा कुनै समस्या छ भने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षज्यूलाई पनि यहाँले सिधै सम्पर्क राख्न सक्नुहुन्छ र उहाँले सम्पर्क गर्नुहुन्छ र त्यो सम्पर्कको रेस्पोन्स पनि गर्नुहुन्छ।
होइन, एकदमै मजाले। मेरो त सुन्नुहोस् न, म यत्रो अब व्यवसायी सङ्घको अध्यक्ष र मेरो आफ्नो काम कर्तव्य भनेकै अब व्यवसायी सङ्घको हकहित र अधिकारको लागि काम गर्ने र विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको सुरक्षा, उहाँहरूको हकहितका लागि मेरो गर्ने हो र त्यसका लागि म 24 घन्टा म तयार छु। मेरो 24 घन्टा मेरो फोन उठ्छ
भनेपछि कोही म्यानपावर व्यवसायी साथीले बदमासी गर्नुभयो भने तपाईँलाई सम्पर्क गर्दा भयो।
भयो, मलाई सम्पर्क गर्नुभयो। अब कसैले भनेकै भरमा बदमासी भनेर भन्न सक्दिनँ, त्यो भयो भने मैले छानबिन गर्छु, यदि बदमासी भयो भने उसलाई नियमअनुसार कारवाही हुन्छ।
अनि श्रम मन्त्रालय, रोजगार प्रवर्धन विभाग अथवा सम्बद्ध निकायहरूमा कुनै अप्ठ्यारो भयो भने सम्पर्क गर्दा हुन्छ होइन?
हुन्छ हुन्छ
यो कुरा मैले किन भन्न खोजेको भने कमसेकम आज घर घरबाट धेरै नेपाली दाजुभाइहरू विदेशमा काम गरिरहनु भएको छ। तपाईँहरू निजी क्षेत्र पनि संवेदनशील र जिम्मेवार हुनुपर्दछ भन्ने कुरा।
हजुर, एकदमै एकदम हामी एकदमै संवेदनशील छौँ, एकदमै जिम्मेवार छौँ र यसलाई मैले तपाईँलाई अगाडि भनिसकेँ, यसलाई एकदम नजिकबाट हामीले यसलाई निहालेर बसिरहेछौँ।
अहिले कतारका छिमेकी मुलुकहरू साउदी अरेबिया, बहराइन, संयुक्त अरब इमिरेट्स, लिबिया, यमन, इजिप्ट लगायतका मुलुकहरूले छेउछाउमा रहेका मुलुकहरूले सम्बन्ध विच्छेद गरिसकेको अवस्था छ। कतारसँगै जोडिएका अन्य मुलुकहरूमा रहेका नेपालीहरूको अवस्था कस्तो छ?
कतारसँग रहेका अन्य मुलुक, जुन मुलुकले कतारसँग सम्बन्ध विच्छेद गरे त्यो मुलुकमा रहेको नेपालीहरूको बारेमा कुनै किसिमको समस्या छैन। त्यो अहिलेसम्म कुनै अब कतारलाई मात्रै नाकाबन्दी गरेको सम्बन्ध विच्छेद गरेका कारणले कुनै समस्या आउँछ कि भनेर हामीले गरिरहेछौँ र त्यो कतारलाई सम्बन्ध विच्छेद गर्ने अन्य मुलुकहरूमा जो कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको बारेमा कुनै समस्या छैन।
जस्तो यहाँहरूले नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई गएर भन्नुभएको यो
भन्यो एकदमै नेपाल सरकारलाई भन्यौँ, श्रम तथा रोजगार मन्त्रालयसँग हामी एकदमै नियमित सम्पर्कमा छौँ र मैले 2 दिन अगाडि म अहिले हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूलाई, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूलाई भेटेर पनि यसका बारेमा जानकारी गराएँ र परराष्ट्र मन्त्रालय पनि एकदम संवेदनशील छ। हामी एकदमै यसलाई चाहिँ नजिकबाट हेरिरहेछौँ, निहालिरहेछौँ र त्यस्तो आत्तिनुपर्ने अवस्था छैन र हाम्रा नियोगहरू, हाम्रा निकायहरू सबै एकदमै क्रियाशील छन्। उनीहरू चाहिँ एकदमै तपाईँ स्ट्यान्ड बाई, अब सबै कुरा चाहिँ एकदमै 24 घन्टा केही पऱ्यो भने अब त्यो त्यसको लागि सहयोग गर्नको लागि भनेर तयार भएर बसिरहेछन्, आत्तिनुपर्ने छैन। त्यस्तो केही आयो भने अब नेपाल सरकार र वैदेशिक रोजगार व्यवसायी सङ्घ मिलेर नै गर्ने हो। जस्तै तपाईँको केही वर्ष अगाडि लिबियामा समस्या आयो, त्यहाँ भएका नेपालीहरूलाई व्यवसायी सङ्घको पहलमा, नेपाल सरकारको सहयोगमा अनि त्यहाँ सम्बन्धित मुलुक हेर्ने राजदूतावासको सहयोगमा हामीले रेस्क्यु गरेर लिएर आएका हौँ र त्यस्तो समस्या आइहाल्यो भने हामी गर्छौँ, त्यसमा आत्तिनुपर्ने डराउनु पर्ने केही अवस्था छैन।
अध्यक्षज्यू, प्रधानमन्त्री र शीर्षस्थ पार्टीका नेताहरूलाई पनि भन्नुभयो यहाँले गएर।
शीर्षस्थ पार्टीको नेता भन्ने हिसाबले मैले व्यक्तिगत हिसाबले म सम्पर्कमै छु, सबैसँग सम्पर्क भएको छ, मैले सबैलाई भनेको छु, सबैलाई जानकारी गराएको छु र कोही कसैले पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन। अब यो चाहिँ समस्या अब अन्तर्राष्ट्रिय स्तरको समस्या हो। भोलि अब यो उनीहरूसँग भएको कूटनीतिक सम्बन्ध जुन विच्छेद भएको छ उनीहरूले आफै पहलबाटै कूटनीतिक सम्बन्ध पुनः स्थापित गर्छन् र यो पुरानै अवस्थामा आउँछ, त्यसरी डराउनु पर्ने अवस्था छैन भन्ने कुरा आएको छ। र परराष्ट्र मन्त्रालय एकदम संवेदनशील छ, परराष्ट्रले हेरिरहेछ, त्यहाँ सम्बन्धित ठाउँको राजदूतावासहरूले एकदमै राम्रोसँग हेरिरहेछन्, गरिरहेको आफ्नो काम गरिरहेछन्। त्यसैले गर्दाखेरि अहिले आत्तिनुपर्ने, डराउनु पर्ने त्यस्तो केही गर्नुपर्ने छैन। तर त्यो भन्दै गर्दा पनि अब नाकाबन्दी भएको छ, कूटनीतिक सम्बन्ध विच्छेद भएको छ, मान्छेहरू अलि होसियारीका साथ बस्नुपर्ने अथवा आफ्ना विदेश भएका आफ्ना नातेदार, आफ्ना घर परिवारका आफन्तजनहरूलाई पनि अब यहाँबाट सम्पर्क गरेर अलिकता अलि सचेततापूर्वक अलि सचेत भएर बस्नु भनेर भन्दाखेरि हुन्छ। तर त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्थै छैन। अहिले म एकदमै सम्पर्कमा छु, त्यहाँ भएका नेपाली दाजुभाइहरूसँग सम्पर्कमा छु, कूटनीतिक नियोगसँग सम्पर्कमा छु र कोही कसैले पनि त्यस्तो कुनै पनि किसिमको समस्या आयो यता आयो भनेर कसैले भनेको छैनन्।
कतार स्थित नेपाल राजदूत दूतावासको भनाइ चाहिँ के पाउनुपर्छ?
होइन, केही छैन, समस्या छैन। अब हामी हेरिरहेछौँ, यहाँ कतार सरकारले पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन, केही छैन, यो यथावत रूपमै यो चल्छ, केही हुन्न भनेर भनेको छ, त्यसैले केही आत्तिनु पर्दैन भन्नुहुन्छ।
जस्तो कतारको यो अवस्था भइसक्दाखेरि यहाँहरू र नेपाल सरकारका प्रतिनिधिहरू गएर अनुगमन त गर्नुभएको छ नि, हेर्नु भएको छ नि, स्थलगत रूपमा गएर हेर्नु भएको छ, जाने कुरा छ।
होइन, अनुगमन गर्न होइन, हामी गएको छैनौँ र हाम्रा होइन व्यक्ति होइन जान त्यस्तो आवश्यक पऱ्यो भने हामी जान्छौँ पनि, हामी तयारै छौँ। र हाम्रो केही व्यक्तिगत रूपमा हाम्रा एजेन्सीका साथीहरू कतारमै हुनुहुन्छ, उहाँहरूले पनि बुझिराख्नु भएको छ, उहाँहरूबाट मैले रिपोर्ट लिइरहेको छु। त्यस्तो कुनै किसिमको समस्या छैन, आत्तिनु पर्दैन भन्नुभएको छ।
कारण किन भन्दाखेरि हाम्रो रेमिटेन्सको ठुलो हिस्सा कतारबाट आउने गर्दछ होइन, झन्डै नै 30%
हो हो हो, खाडीबाट कतारबाट छ टोटल खाडीबाट आउने तपाईँको 70-71% हो, त्यसमा चाहिँ कतारले त्यो लगभग 30% हाराहारीमा ओगटेको छ।
पनि यति ठुलो महत्त्वपूर्ण रेमिटेन्स आउने मुलुकको अवस्थामा धेरै नेपालीहरू छन्।
हो हजुर
यस्तो अवस्थामा नेपाल सरकार र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको प्रतिनिधिहरू नै स्थलगत रूपमा गएर हाम्रो नेपालीहरू कहाँ कहाँ छन्, कुन अवस्थामा बसिरहेका छन्, अल्पत्र परेका छन् कि खान पाएको छैनन् कि, अथवा उनीहरूको खाने बस्ने समस्या के छ र भोलिको दिनमा कतारमा कुनै सेक्युरिटी थ्रेट्स भयो भनेदेखि अब के गर्ने?
हजुर, होइन त्यस्तो सुन्नुहोस् न, आशा त्यस्तो हुँदैन। मैले तपाईँलाई भने नि, मैले त्यहाँ गएका नेपालीहरू जस्तै हाम्रो नेपाल सरकारबाट स्वीकृति लिएर पठा गएका र हामीलाई त्यो पठाउने एजेन्सीका साथीहरू हुनुहुन्छ, आफूले पठाएका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका बारेमा सम्बन्धित एजेन्सीले एकदमै नजिकबाट हेरिरहेछ, उसले संवेदनशील हिसाबले हेरिरहेछ। भोलि कुनै पनि किसिमको समस्या आउने बित्तिकै उनीहरूले जानकारी गराउँछन्।
भनेपछि यसको मतलब तपाईँले एउटा कुरा भन्नुभयो कि
उनीहरू
कतार पठाउने जसले कतार पठायो जुन सम्बन्धित म्यानपावर कम्पनी अथवा एजेन्सीहरू नै जिम्मेवार छन् र उनीहरूले पनि हेरिरहेका छन्।
होइन सुन्नु न, उनीहरूले हेरिरहेछन्, उनीहरूले एकदम जिम्मेवारी लिएर उनीहरूले हेरिरहेछन्, अध्ययन गरिरहेछन्। भोलि त्यहाँ कुनै पनि किसिमको सानो समस्या आयो भने उनीहरू पहिला त आफ्नै पहलमा समस्या समाधान गर्न प्रयास गर्छन् र यदि आफ्नै पहलमा भएन भने उनीहरूले हामीलाई नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई हाम्रो किनभने सदस्य साथीहरू हो, उनीहरूले हामीलाई जानकारी गराउँछन् र हामीलाई गराइसकेपछि हामीले हाम्रो पहलमा गराउन खोज्छौँ र त्यो हाम्रो पहलबाट पनि बाहिर हो भने हामीले नेपाल सरकारलाई गुहार्ने हो। अनि नेपाल सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय लगायत गएर त्यहाँ सम्बन्धित ठाउँमा भएका नियोगहरूलाई परिचालन गरेर त्यसको समस्याको समाधान गर्ने हो।
जस्तो यहाँहरू बिचमा पनि व्यवसायहरू बिचमा नि यो विषयमा छलफल भएको छ।
होइन, भएको छ, एकदमै छलफल भएको छ। हामीले भयङ्कर अध्ययन गरेका छौँ। यसमा चाहिँ हामी दिनौँ जसो छलफलमा बस्छौँ, सरसल्लाह गर्छौँ। अहिले तपाईँलाई मैले भने नि आत्तिनुपर्ने अवस्थै छैन अहिले।
जस्तो म अर्को कुरा पनि सोध्न चाहन्छु, जुन मुलुकको अर्थतन्त्र रेमिटेन्स धानिरहेको छ र यहाँहरू महत्त्वपूर्ण पार्टनर हुनुहुन्छ रेमिटेन्सको अर्थतन्त्रको होइन, त्यस कारणले तपाईँहरूसँग कतार अथवा खाडी जुनसुकै मुलुक पठाउने एजेन्सीहरूको रेकर्ड छ त?
हजुर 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 हजुर
यो एजेन्टबाट झन् 800वटा एजेन्सीहरू छन् होइन, यो म्यानपावर कम्पनीबाट यतिजना कतार गए, यतिजना बहरान गए, यतिजना कहाँ साउदी गए, कहाँ छ, त्यो विषयमा तपाईँले छलफल गर्नुभएको छ, उहाँलाई बोलाउनु भएको
हजुर हजुर अँ छ रेकर्ड छ। होइन, छलफल एकदम होइन, एकदमै छलफल गरेका छौँ। पठाउने साथीहरूलाई हामीले अनुरोध गरेका छौँ सबैले। होइन, हामीले अनुरोध भन्दा पनि जो पठाउने साथीहरू हुनुहुन्छ उहाँहरू आफै संवेदनशील हुनुहुन्छ, आफैले गरिराख्नु भएको छ।
होइन? कतिपय कुराहरू
कुन कुन मुलुकमा कति कति मान्छे गए के गए भन्ने त्यो सबै रेकर्ड हुन्छ।
यहाँ कतिपय कुराहरू के गुनासो पनि छ भने केही म्यानपावर कम्पनीहरूले हतारमा नबुझिकन हेलचाँड गरेर लापरवाही गरेर पनि पठाउँछन् अथवा पैसाकै भरमा पनि पठाउने गर्छन् भन्ने कुरा पनि छ।
हजुर हजुर होइन, लापरवाही गरेर पठाएर भनेको काम नदिएर, भनेको तलब नदिएर, भनेको सुविधा नपाएर यदि त्यस्तो किसिमको समस्या छ भने यहाँले कुन एजेन्सी हो मलाई पार्टिकुलर नाम लेखेर दिनुहोस्, मैले त्यहाँ कुरा गर्छु। अब कसैले गएको मान्छेले कम्प्लेनै गर्यो भन्दैमा चाहिँ एजेन्सी दोषी हो भनेर भनिहाल्नु मिल्दैन। यसलाई चाहिँ त्यसपछि अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ। यदि साँच्चीकै बदमासी गरेको छ भने उसलाई नियमअनुसार कारवाही हुन्छ।
कतारको विषयमा दोषी ठहरिएका म्यानपावर कम्पनीले कारबाही गर्न सकिन्छ।
हुन्छ, एकदम उसले गैर कानुनी काम गरेको छ भने हुन्छ। तर कसैले आएर तपाईँलाई फोन गरेर कम्प्लेन गरेकै भरमा चाहिँ त्यो कम्प्लेन गर्ने मान्छे एकदमै उसले दुःखै पाएर कम्प्लेन गरे, एजेन्सी चाहिँ बदमासी हो भन्ने हिसाबले भन्न मिल्दैन। तर के भने कसैले कम्प्लेन गर्यो मलाई यसरी भनेको तलब दिएन, सुविधा दिएन, काम दिएन भन्ने हिसाबले चाहिँ भन्छ भने त्यसको बारेमा चाहिँ अनुसन्धान गर्न सकिन्छ, छानबिन गर्न सकिन्छ। छानबिन गर्दा यदि ऊ दोषी करार भयो भने उसलाई नियमअनुसार वैदेशिक रोजगार ऐन नियमावली 2064 छँदैछ, त्यसैको मातहतमा रहेर कारवाही हुन्छ।
अध्यक्षजी, यहाँ चाहिँ लामो समयदेखि यो क्षेत्रमा व्यवसायमा हुनुहुन्छ र यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको कार्यकाल पनि अन्तिम समय आइसकेको छ होइन,
हजुर हजुर एकदमै मेरो अब साँच्चै भन्नुहुन्छ भने असारको 17 गते सिद्धिने हो र 17 गते निर्वाचन गरेर मैले चाहिँ आउने नयाँ नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। र अहिले यो नयाँ निर्वाचन चाहिँ नेपालको राष्ट्रिय
यहाँ आफै नेतृत्वमा आउनुहुन्छ के हो?
होइन, त्यस्तो मेरो सोचाइ छैन। अब नेतृत्वमा नयाँ साथीहरू आउनुपर्छ भन्ने मानसिकता छ मेरो। नयाँ साथीहरूलाई यदि आउन चाहनुभयो भने उहाँहरूलाई नै मैले चाहिँ अब सहयोग गर्ने हो।
जस्तो तपाईँ चाहिँ अब जहाँ जाँदै
हजुर
वैदेशिक रोजगार व्यवसायमाथि ठुलो आरोपहरू लान्छनाहरू पनि छन्, यद्यपि यो संस्था परिपक्व पनि हुँदैछ होइन, खारिएर अगाडि पनि बढ्दैछ र मुलुकको रेमिटेन्स यसैबाट धानिरहेको छ।
हजुर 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 हजुर
यति हुँदा हुँदै पनि नेपाली कामदारहरू अझै पनि सुरक्षित रूपमा विदेशमा काम गरेको अवस्था छैन भन्ने गुनासो व्यापकै छ अध्यक्ष। धेरै गुनासो छ, धेरै कम्प्लेन छ होइन।
होइन, सुन्नुहोस् न, गुनासा छन्।
धेरै म्यानपावर कम्पनीहरूले चाहिँ वास्तवमा के छ भने प्रहरीमा उजुरी पनि छ, ठगीको उजुरी छ अथवा कामदार अल्पत्र परेका छन् र महिला कामदारहरूलाई गलत बाटोबाट चाहिँ पठाइएको छ। भारत लगायतका मुलुकबाट, बङ्गलादेशको बाटोबाट, श्रीलङ्काको बाटोबाट, पाकिस्तानको बाटोबाट भन्ने यहाँ मात्रै कुराहरू छ।
हजुर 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 तपाईँले जे कुरा उठाउनु, पहिला त म्यानपावर एजेन्सीले पठाएका मान्छेले दुःख पायो भन्नुहुन्छ।
यो कुरा के हो?
अब एकाध मान्छे कसैको समस्या पऱ्यो भने त्यो समस्या पठाउने एजेन्सीले आफैले छलफल गरेर समस्याको समाधान गर्छ। र यदि कोही कसैले साँच्चीकै जानी जानी बदमासी गरेको छ, कोही अब नेपाली जाने कामदार दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ठगेको छ, उसलाई बदमासी गरेको छ भने त्यसलाई चाहिँ अनि तपाईँलाई मैले भनिसकेँ नियमअनुसार कारवाही हुन्छ। त्यो कारवाही पनि परेको छ नि, तपाईँलाई थाहा होला अहिले कति अब लगभग 300 भन्दा बढी एजेन्सीको दर्ता खारेजै भएको छ। अब यो इतिहास सुरुदेखि नेपाल सरकारले संस्थागत रूपमा पठाउने अनुमति दिइसके पछाडि मलाई लाग्छ लगभग 300 जति एजेन्सीको दर्ता खारेज भएको छ। त्यो किन भएको छ भने उनीहरूले गलत काम गरेको कारणले सरकारले खारेज गरेको हो। र त्यसैले कोही कसैले कसैलाई पनि झुक्याउने, छल्ने, तपाईँको कानुनभन्दा विपरीत काम गर्ने अधिकार छैन, गर्न पनि मिल्दैन, गर्दाखेरि त्यसलाई कारवाही हुन्छ। तपाईँले जहाँ महिला कामदारको कुरा गर्नु, महिला कामदार नेपाल सरकारबाट इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसाय कम्पनीहरूले पठाएर आएको समस्या होइन, उनीहरूले इलिगल बाटोबाट पठाउँदैनन्। यदि उनीहरूले पठाउने हो भने होइन, नेपाल सरकारबाट होइन, नेपाल सरकारबाट मैले सुन्नुहोस्, नेपाल सरकारबाट स्वीकृति होइन, नेपाल सरकारबाट स्वीकृति लिएर पठाउँछन्।
जस्तो केही महिला कामदार बेचिएको अथवा बेचिएको यौनजन्य समस्यामा परेको भन्ने कुराहरू आएको।
नेपाल सरकारबाट स्वीकृति लिएर पठाएको कसैको केही समस्या आयो भने सम्बन्धित एजेन्सी जवाफदेही हुन्छ, त्यो एजेन्सीले त्यसको समस्याको समाधान गर्छ। जुन अहिले तपाईँले इन्डियाको बाटो, पाकिस्तानको बाटो, श्रीलङ्काको बाटो भन्नुभयो, यो पठाउने मानव तस्करहरू हुन् र यस्ता मानव तस्करहरूलाई कारवाही गर्नुपर्छ। यस्तो गर्नु हुँदैन। बोर्डर त्यो सम्बन्धित मुलुकसँग चाहिँ छलफल गरेर नेपाली कोही पनि नेपालीहरूलाई चाहिँ त्यो सम्बन्धित मुलुकबाट चाहिँ त्यो त्यहाँको उनीहरूको विमानस्थल प्रयोग गर्न दिनुहुन्न, उनीहरूले नेपालकै स्वदेशी विमानस्थल प्रयोग गरेर मात्रै जान पाउनुपर्छ भनेर सरकारले गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ अनि हामीले चाहिँ पटक पटक उठाएका छौँ र त्यसरी गर्न सकियो भने उनीहरूले अन्य मुलुकबाट विमानस्थल प्रयोग गर्न पाएनन् भने स्वभावले मानव तस्करीमा चाहिँ ठुलो कमी आउँछ, त्यो हुँदैन। तर यसको लागि मैले तपाईँलाई अघि पनि भने सरकार संवेदनशील हुनु पऱ्यो, सरकारले यसमा जिम्मेवारी लिनु पऱ्यो र कुनै पनि नेपाल सरकारबाट काम गर्नलाई वैदेशिक रोजगार पठाउनलाई इजाजत लिएको कम्पनीले महिलाहरूलाई इलिगल हिसाबले पठाएको छैन। यो पठाउने गैर कानुनी व्यक्तिहरू हुन्, यो पठाउने मानव तस्करहरू हुन् र यस्ता मानव तस्करहरूलाई कारवाही गर्नुपर्छ र नेपाली चेलीबेटीहरूलाई यसरी अनधिकृत रूपमा अन्य मुलुकबाट पठाउने काम अविलम्ब रोक्नुपर्छ, उनीहरूको अस्मिताको सुरक्षा गर्नुपर्छ, उनीहरूको इज्जतको रक्षा गर्नुपर्छ। यसमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ सुरुदेखि अहिलेसम्म लडिरहेछ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको धारणा माग पनि त्यही हो।
मेडिकल चेकअपमा चाहिँ अलिकति ज्यादती छ, लापरवाही छ।
होइन, मेडिकल चेकअप भनेको अब नेपाल सरकारले अनुमति दिएर मेडिकल चेकअप गर्ने मेडिकल संस्थालाई भन्नु पऱ्यो, वैदेशिक रोजगार व्यवसायलाई भन्नु भने यो हाम्रो क्षेत्रको कुरा होइन।
मेडिकल संस्थाहरूले चाहिँ भट्टाबाट हाम्रो चाहिँ
मेडिकल संस्थाले मेडिकल चेकअप गर्दा राम्रोसँग गर्नु पर्यो र यदि उसले राम्रोसँग गर्दैन र यसमा लापरवाही गर्छ भने त्यो मेडिकल संस्थालाई सरकारले कारवाही गर्नु पर्यो। र मेडिकल हामी वैदेशिक रोजगार व्यवसाय सङ्घसँग आबद्ध व्यवसाय गर्ने एजेन्सीहरूले आफूले मेडिकल गर्ने होइन, नेपाल सरकारले जसलाई अनुमति दिएको छ त्यसमा मेडिकल गर्न पठाउने हो र त्यो होइन ओरिएन्टेसन पनि नेपाल सरकारबाट अनुमति लिएका ओरिएन्टेसन दिने तालिम प्रदायक संस्थाहरूले गर्ने हो।
ओरिएन्टेसन तालिम पनि राम्रो छैन, मेडिकल जाँच पनि राम्रो छैन।
उनीहरूले राम्रोसँग ओरिएन्टेसन दिँदैन, मेडिकलले चाहिँ तपाईँको राम्रो मेडिकल गर्दैन भने त्यसको दोष हामीले लगाउन पाइँदैन। त्यो सम्बन्धित संस्थाहरूलाई नेपाल सरकारले अनुगमन गर्नुपर्छ र यदि उनीहरूले लापरवाही गरेका छन् भने नेपाल सरकारले तिनीहरूलाई कारवाही गर्नुपर्छ।
मेडिकल चेकअपमा गलत गर्ने संस्थाहरू छन् भने सरकारले खोजी खोजी कारवाही गर्नुपर्ने,
खोजी खोजी कारवाही गर्नु एकदमै गर्नुपर्छ। स्वास्थ्य जस्तो संवेदनशील कुरामा लापरवाही गर्छ भने त्यस्तो संस्थालाई कारवाही गर्नुपर्छ।
धेरै संस्थाहरूको उजुरी पनि परेको छ।
उजुरी परेको छ, तिनीहरूलाई चाहिँ छानबिन गरेर कसैले उजुरी नै गरेको भरमा एकैचोटि कारवाही भन्ने कुरा होइन, उजुरी परेपछि छानबिन गर्नुपर्छ, गलत गरेको छ भने कारवाही गर्नुपर्छ।
जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो र एउटा कुरा चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले जुन रूपमा महत्त्वको साथ हेर्नु पर्थ्यो, जसको अर्थतन्त्रको रेमिटेन्स भित्राउने संस्थालाई त्यो रूपमा हेरेन भनेर तपाईँले पटक पटक उठाउँदै आउनुभएको छ। र महत्त्वपूर्ण र अहिले मुलुकको अर्थतन्त्रको रेमिटेन्सको एउटा पार्टनर चाहिँ यसलाई चाहिँ निजी क्षेत्रले राम्रो हेरेन भन्ने कुरा पनि छ। के हो वास्तवमा यो
एकदमै सही कुरा हो। नेपाल उद्योग वाणिज्य महासङ्घमा तपाईँले हेर्नुहोस्, मैले कसैको नाम लिन चाहिनँ, कस्ता कस्ता संस्थाहरू त्यो उद्योग वाणिज्य महासङ्घको कार्य समितिमा सदस्यहरू निर्वाचित भएर त्यहाँ काम गरिरहेछन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अहिलेसम्म उद्योग वाणिज्य महासङ्घमा प्रतिनिधित्व भएको छैन। यो पटक पनि मैले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निवर्तमान अध्यक्षलाई संस्थाबाट निर्णय गराएर लिएर गएर त्यहाँ उद्योग वाणिज्य महासङ्घको कार्य समितिको सदस्यमा निर्वाचन लडाएँ। निर्वाचनमा लडाउँदै गर्दा उहाँले पनि थोरै मतले पराजित हुनुभयो, उहाँले निर्वाचित गराउन सकिएन। र त्यो बेला मैले पुराना पुराना उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष लगायतका वरिष्ठ व्यवसायीहरूलाई मैले गएर व्यक्तिगत रूपमा पनि मैले अनुरोध गरेको छु, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको प्रतिनिधित्व तपाईँहरूले उद्योग वाणिज्य महासङ्घमा गराउनुहोस्, किनभने यो यत्रो ठुलो तपाईँको रेमिटेन्सको यत्रो हिसाब गर्ने श्रम बजार सबै हिसाबले चाहिँ अहिले चाहिँ नेपालभित्र रोजगारीको अवस्था सिर्जना गर्न नसकेको अवस्था, विदेशमा गएर रोजगारी गर्नु परिरहेको थियो, सबैको चाहिँ एउटा चाहिँ संस्था छाता सङ्गठन हो र वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट उद्योग वाणिज्य महासङ्घमा प्रतिनिधित्व हुनुपर्छ भनेर अनुरोध गरेँ।
रेमिटेन्स श्रम बजार
उहाँहरूले हुन्छ हुन्छ भन्नुभयो, तर भएन। नभइसके पछाडि उहाँ निर्वाचनमा प्रतिस्पर्धा गराइयो, निर्वाचनमा हाम्रो निवर्तमान अध्यक्ष पराजित हुनुभयो। त्यसपछि अहिले एउटा रोजगारदाता परिषद भन्ने उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षको अध्यक्षतामा एउटा संस्था गठन भएको छ, त्यसको सदस्यमा चाहिँ मलाई चाहिँ रोजगारदाता परिषदमा चाहिँ नियुक्ति गर्नुभएको छ। म वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको हिसाबले त्यो रोजगारदाता परिषदमा चाहिँ नियुक्ति भएको छु। अब हेरौँ त्यहीँभित्र बसेर मैले चाहिँ कति सक्छु यसका लागि यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको महत्त्व, यसको आवश्यकता, यसको प्रभावकारिताको बारेमा एफएनसिसिआईमा उहाँहरूलाई बुझाएर आउने दिनमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घबाट एउटा सम्मानजनक प्रतिनिधित्व गराउने उसमा चाहिँ म लाग्छु र यो लाग्नु पनि पर्छ। र मैले तपाईँको मिडिया मार्फत मैले आह्वान गर्न चाहेँ उद्योग वाणिज्य महासङ्घका अध्यक्ष लगायतका अन्य सबै पदाधिकारी साथी सदस्य साथीहरूलाई नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई उद्योग वाणिज्य महासङ्घमा सम्मानजनक हिसाबमा उहाँको के अरे हाम्रो प्रतिनिधित्व गराउनुपर्छ। यो आवश्यकता छ, यो जरुरी छ र यो समयको माग पनि हो।
महासङ्घले व्यवस्था गरेको छ अहिलेसम्म चाहिँ।
महासङ्घले त्यति यसलाई सिरियस रूपमा लिएको छैन।
जस्तो अब जहाँ जाँदा एउटा कुरा अध्यक्षज्यू, जस्तो अहिले पनि कतारमा रहेका कोही नेपालीहरूले तपाईँलाई फोन गर्नुभयो, हामी अल्पत्र पऱ्यौँ, हामीलाई कम्पनीले काम दिएन, कम्पनीले घर जा भन्यो भनेदेखि तपाईँहरू व्यवसायले कसरी रेस्पोन्स गर्नुहुन्छ यसलाई?
होइन, एकदमै यदि कसैले हामीलाई त्यो कम्प्लेन गर्यो भने त्यसका बारेमा हामी त्यो उहाँहरूसँग सोध्छौँ र उहाँहरू कुन एजेन्सीबाट जानुभएको, कसले पठाएको, त्यो पठाइसकेपछि सम्बन्धित एजेन्सीलाई हामीले खबर गरेर तपाईँले पठाएको व्यक्तिहरूको बारेमा यसरी समस्या छ, त्यो समस्याको समाधान गर्नुहोस् भनेर भन्छौँ र उहाँहरू आफैले यसको समस्याको समाधान गर्नुहुन्छ। र यदि समस्याको समाधान उहाँहरूबाटै भएन भने उहाँहरूले अब त आफूले जानी जानी साँच्चीकै लापरवाही गर्नुभयो भने उहाँहरूलाई आफ्नो नियमअनुसार उहाँहरूलाई कारवाही हुन्छ र उहाँ नेपालीहरूलाई चाहिँ सहयोग गर्ने, उनीहरूलाई रेस्क्यु गर्ने, उनीहरूको उद्धार गर्ने कुरामा नेपाल सरकारसँग सहकार्य गरेर हामी प्रयत्नशील हुन्छौँ, हामी लाग्छौँ।
भनेपछि अल्पत्र परेको नेपाली अल्पत्र परेको नेपाली कामदारको विषयमा तपाईँहरूले तत्काल सरकारलाई अथवा परराष्ट्र मन्त्रालय अथवा तपाईँहरूको एजेन्सी मार्फत, म्यानपावर कम्पनी एजेन्सी मार्फत गएकाहरू कसले पठाएको हो होइन, र त्यसको को जिम्मेवारी छ, त्यसलाई खोजेर तपाईँहरूले कमसेकम उसलाई जिम्मेवार बनाउने र गएका नेपालीलाई उद्धार गर्नेमा लाग्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै लाग्छौँ, एकदम सिरियस हिसाबले हामी लाग्छौँ। यहाँ यसमा संवेदनशील छौँ हामी, एकदमै यसमा चाहिँ अब सिरियसली हामी लागिरहेछौँ, गर्छौँ यसमा।
मलाई फेरि तपाईँको सम्पर्क एकचोटि भनिदिनुहोस् न,
मेरो नम्बर, मेरो नाम विमल ढकाल, म वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष। मेरो मोबाइल नम्बर 9851036929।
सङ्घको कार्यालयको नम्बर।
सङ्घको कार्यालय भन्दा मलाई मोबाइलमा कुरा गर्दाखेरि हुन्छ सिधा, किनभने म जतिखेर पनि मसँग सम्पर्कमा हुन्छ। कार्यालयमा कर्मचारीहरूसँग त्यति रेस्पोन्स नहोला के होला, किन म अध्यक्ष, मसँग सिधै कुरा गर्नुभयो भने मेरो 24 घन्टा मेरो मोबाइल खुला हुन्छ, म जतिखेर पनि फोनमा उपलब्ध छु।
भन्छ नेपाली कामदारहरू जो अल्पत्र परेका छन् उनीहरूकाले आफन्तले, परिवारले, जोसुकैले पनि फोन गर्न सक्नुहुन्छ, उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
मलाई फोन गर्न सक्नुहुन्छ मलाई।
र उहाँहरूले दुःख पाउनुभएको छ, अप्ठ्यारो परेको छ होइन, मतलब कुनै पनि खालको चाहिँ अप्ठ्यारो परेको छ भने उहाँका परिवार, आफन्त र स्वयं व्यवसायीहरू र अथवा स्वयं कामदारहरूले पनि सक्नुहुन्छ।
हजुर सक्नुहुन्छ सबैले, जसले पनि आम नेपाली जोसुकैले पनि कतारको अथवा कुनै पनि वैदेशिक रोजगारीको बारेमा कुनै पनि समस्या परेर मेरो तर्फबाट सहयोगको आवश्यकता पऱ्यो भने हामी आम नेपाली जसले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर तपाईँलाई अघि मैले भनिसकेँ, त्यही नम्बरमा गर्दा हुन्छ।
दर्शकवृन्द, अहिले कतार र कतारसँगै जोडिएका मुलुकहरू, खाडी मुलुक र त्यो बाहेकका अन्य मुलुकहरूमा पनि नेपालीहरू छन् र नेपाली कामदारहरू रहेका छन्। उनीहरूले रगत पसिना बगाइरहेका छन्, दुःख गरिरहेका छन् र त्यस कारणले गर्दा दुःख पसिना बगाइरहेका नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले र विदेशमा कतार लगायतका अन्य मुलुकहरूमा अल्पत्र परेका छन्, अप्ठ्यारो भएको छ भने उहाँहरूले आफ्नो समस्या नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष अथवा अध्यक्षको कार्यालयको लागि पनि उहाँले सिधै पनि उहाँ एउटा नम्बर दिनुभएको छ 9851036929, 9851036929मा सम्पर्क गर्न सक्नुहुन्छ। विमलजीले यो कुरा भनिसक्नु भएको छ र त्यसै कारणले आज जोसुकै नेपाली पनि अप्ठ्यारो परेको छ भने उहाँहरूले कतार लगायत जुनसुकै मुलुकको विषयमा पनि र नेपाल सरकार, परराष्ट्र मन्त्रालय अथवा दूतावास र राजदूत साहबहरूलाई पनि उहाँहरूले घचघचाउने काम गर्नुहुन्छ र हामी मिडियाकर्मीहरूले पनि यो नेपाली दाजुभाइहरूलाई परेको अप्ठ्यारोको विषयमा हामी तपाईँहरूको अप्ठ्याराका विषयमा, समस्याका बारेमा यो विषयलाई उठाइरहनेछौँ र यस्तै यस्तै समसामयिक विषयवस्तुहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। विमलजी, यहाँले आफ्नो समय उपलब्ध गराउनुभयो, यसप्रति हामी आभारी छौँ।
हजुर धन्यवाद।
विमल जीले आज जुन कुरा भन्नुभएको छ, कतार लगायतका अन्य मुलुकहरूमा रहेका नेपालीहरूलाई अप्ठ्यारो परेको छ भने सिधै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाललाई सम्पर्क गर्नुहुन्छ र उहाँले तत्काल रेस्पोन्स गर्छु र जोसुकै अवस्थामा पनि रेस्पोन्स गर्छु र 24 घन्टा मेरो मोबाइल खुला रहनेछ भन्नुभएको छ। र दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो परिवारमा कोही विदेशमा अल्पत्र परेका छन् अथवा अप्ठ्यारोमा परेका छन् भने हामीले सिधै तपाईँहरूलाई यो मौका उपलब्ध गराएका छौँ। आजका अतिथि विमलजीप्रति आभार व्यक्त गर्दै हामी यस्तै समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।